नमस्ते। जापानी भाषा सिक्दै गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने उस्तै उस्तै सुनिने शब्दहरूले साह्रै कन्फ्युज बनाउँछ, हैन त? हो, आज हामी यस्तै दुई शब्दहरूको बारेमा कुरा गर्दैछौँ, नारुबेक र नारु। सुन्दा उस्तै लाग्छ, तर यिनीहरूको अर्थ आकाश पातालको फरक छ। हो, यही हो मुख्य प्रश्न, हैन त? सुन्दा त उस्तै लाग्छ, तर के फरक छ त? उच्चारणमा थोरै मात्र फरक छ, तर यिनीहरूको प्रयोग र अर्थमा चाहिँ ठूलै भिन्नता छ। ल, आउनुहोस् आज यो कन्फ्युजनलाई सधैँको लागि क्लियर गरौँ। ओके, त्यसो भए सुरु गरौँ पहिलो शब्दबाट, नरुबेकु। यसको खास मतलब के हो त? सिधा भाषामा भन्नुपर्दा यो भनेको सकेसम्म प्रयास गर्नु हो। ल हेर्नुस्, नारुबेकुको अर्थ हो एज मच एज पोसिबल अथवा if possible. नेपालीमा भन्दा सकेसम्म वा जति सकिन्छ। जब हामी कुनै काम आफ्नो क्षमताले भ्याएसम्म गर्न खोज्छौँ नि, त्यति बेला यो शब्द प्रयोग हुन्छ। यहाँ मुख्य कुरा के हो भने यो रिजल्टको बारेमा होइन, यो कोसिसको बारेमा हो। प्रयास गर्नु नै ठूलो कुरा हो भन्ने भाव यसले दिन्छ। अब उदाहरण हेर्दा त झन् छर्लङ्गै हुन्छ। जस्तै पहिलो वाक्य हेरौँ, नारुबेक हायाकु खिते खुदासाई। यसको मतलब हो सकेसम्म छिटो आउनुहोस् है। यहाँ यति बजे नै आउनुपर्छ भनेर प्रेसर दिएको छैन, बरु आफ्नो तर्फबाट कोसिस गर्नुहोस् है छिटो आउन भनेर एकदमै नम्र तरिकाले अनुरोध गरिएको छ। अर्को हेरौँ, नारुबेक निहोङ्गोले हानासिते खुदासाई। यो भनेको सकेसम्म जापानीमा बोल्ने प्रयास गर्नुहोस्। यहाँ पनि गल्ती हुन सक्छ भन्ने थाहा छ, तर कोसिसको कदर गरिएको छ। यसले गर्दा कुराकानी एकदमै पोलाइट सुनिन्छ। त्यसो भए निचोड के हो त? नरुबेकु भन्ने बित्तिकै दिमागमा एउटै कुरा राख्नुहोस्, प्रयास गर्ने। यो शब्दले प्रयासलाई जोड दिन्छ। खास गरी विनम्र अनुरोध गर्दा वा सल्लाह दिँदा यो एकदमै काम लाग्छ, किनकि यसले प्रयासलाई सम्मान गर्छ। ल, नरेबेको कुरा त भयो, अब पालो आयो नारको। यो चाहिँ नरबेक भन्दा कसरी र किन फरक छ त? यसको मुख्य आइडिया नै हो अवस्था परिवर्तन, चेन्ज अफ स्टेट। नारु चाहिँ एउटा भर्ब हो, क्रिया। यसको सिधा अर्थ हो टु बिकम, बन्नु वा हुनु। यसले एउटा अवस्थाबाट अर्को अवस्थामा भएको पक्का पक्की परिवर्तनलाई देखाउँछ। याद गर्नुहोस् है, यहाँ कोसिसको कुरा छैन, यहाँ त सिधै रिजल्टको कुरा छ, परिवर्तनको कुरा छ। अब यो स्लाइडमा एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, नारुलाई अरू शब्दहरूसँग जोड्ने तरिका। यो एकदमै सजिलो छ, हेर्नुहोस् है। यदि नाउन छ भने त्यसको पछाडि नि नारु लाग्छ। जस्तै इशानी नारेमस, मतलब म डाक्टर बन्छु। अब ई एडजेक्टिभ छ भने अन्तिमको ईलाई हटाएर कुनारु जोड्ने, जस्तै अताताखाकु नारेमस्ता, मतलब न्यानो भयो। अनि ना एडजेक्टिभ छ भने चाहिँ फेरि नाउन जस्तै पछाडि निनारु नै लाग्छ, जस्तै सिजुकानी नारिमास, शान्त हुन्छ। यहाँ अरू केही उदाहरणहरू हेरौँ जसले कुरालाई अझै क्लियर पार्छन्। ईशानी नारिमास, डाक्टर बन्छु, पेसा परिवर्तन भयो। अताताकाखो नारिमास, न्यानो भयो, मौसम परिवर्तन भयो। युमेनी नारिमास, प्रसिद्ध हुनु, अवस्था परिवर्तन भयो। देख्नुभयो नि, हरेक वाक्यले एउटा पक्का भएको वा हुने परिवर्तनलाई देखाइरहेको छ। ओके, हामीले दुईटै शब्दको अर्थ र प्रयोग हेर्यौं। अब आयो सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यिनीहरू बीचको खास मुख्य भिन्नता चाहिँ के हो त? ल, यो टेबलमा हेरौँ। आम्ने सामने राखेपछि कति सजिलै बुझिन्छ। एकातिर छ नारुबेखु, जसको अर्थ हो सकेसम्म, र यसले प्रयासको कुरा गर्छ। यो एउटा एडभर्बियल फ्रेज हो। अर्कोतिर छ नारु, जुन एउटा भर्ब हो र यसको अर्थ हो बन्नु। यसले परिवर्तन र परिणाम देखाउँछ। सिधा कुरा, एउटा प्रयास हो, अर्को परिणाम हो। Simple as that. यो भनाइले त झन् यो फरकलाई कति सुन्दर तरिकाले बताएको छ, हेर्नुहोस् त। नारुबेकु भनेको प्रयासको यात्रा हो, the journey of trying. तर नारु भनेको चाहिँ नयाँ गन्तव्यमा पुग्नु हो, arriving at a new destination. कति राम्रो। मतलब नारुबेकुमा तपाईँ कोसिस गर्दै हुनुहुन्छ, तर नारुमा तपाईँ या त परिवर्तन भइसक्नुभयो या त हुने प्रक्रियामा हुनुहुन्छ। ल, यति कुरा सिकेपछि अब यसलाई आफ्नो बनाउनु पर्यो, हैन त? अब हेरौँ आजको सिकाइलाई कसरी अभ्यासमा उतार्न सकिन्छ। यसमा मास्टर बन्नको लागि तीनवटा सजिलो स्टेप छन्। 1, नरारुकेलाई सधैँ प्रयाससँग जोडेर सम्झनुस्। 2, नारुलाई सधैँ परिवर्तनसँग जोडेर सम्झनुस्। र 3, जुन सबैभन्दा महत्त्वपूर्ण छ, अब आफैले यी दुवै शब्द प्रयोग गरेर वाक्य बनाउन थालिहाल्नुहोस्। Practice makes perfect.
यो कुरा याद राख्नुहोस्, यी दुवै शब्दहरू दैनिक जापानी कुराकानीमा एकदमै धेरै प्रयोग हुन्छन्। त्यसैले यिनीहरूलाई जान्नै पर्छ। जति धेरै अभ्यास गर्नुभयो, त्यति नै नेचुरल तरिकाले मुखबाट निस्किन्छ। So, keep practicing.
र जाँदा जाँदै एउटा रमाइलो प्रश्न, आज यति सिकेपछि अब आफ्नो जापानी वाक्यमा कुन नयाँ परिवर्तन बन्नुहुन्छ, यानि कि दोन्ना हेङ्का नि नारिमासुका? एकपटक सोच्नुहोस् है, र अभ्यास चाहिँ जारी राख्नुहोस्।